हेलो नमस्ते साथीहरू, के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ? म चाहिँ बिसन्चो भएर पनि अनि ठिक भएर अहिले चाहिँ पसलमा छु। धेरै समय पछाडि आज चाहिँ भ्लग स्टार्ट हान्यो। अस्ति चाहिँ अब म बिरामी भएर 7 दिन चाहिँ ओछ्यानमै सुतेको, टन्सिल भएर अनि टाउको दुखेर, ज्वरो आएर, घाँटी दुखेर, खोकी लागेर अनि बल्ल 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 ठिक भयो नि हो। 4-5 दिन मेडिकलको औषधि खाएँ, भएन। त्यस पछाडि अनि हस्पिटल गएर अनि चेकअप गरेर अनि औषधि चेन्ज गरेर खाएपछि बल्ल तल्ल ठिक भएको। औषधि चाहिँ 15 दिन जति नै खाइयो अनि त्यस पछाडि बल्ल ठिक भइयो। अब अहिले चाहिँ म एकदम फिट एन्ड फाइन छु, पसलमा छु, बसिरहेको छु है। अनि विशेष चाहिँ आज चाहिँ मेरो DJI को एक्सन 6 आएको छ, त्यही भएर चाहिँ त्यसको अनबक्सिङ भिडियो बनाउने भनेर आज भ्लग स्टार्ट हानिदिएको हो। अबदेखि चाहिँ शुक्रबार शुक्रबार भ्लग आउँछ। अनि के कस्तो लाग्छ हेरिदिनु होला हैन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। जे होस् महिनामा एउटा भए पनि भिडियो चाहिँ मेरो आउँछ के, त्यो चाहिँ है। अनि यसो सब्सक्राइबर पनि हल्का बढ्दै हुनुहुन्छ, thank you तपाईँहरूलाई है भन्न चाहन्छु। खासै राम्रो बोल्न नि आउँदैन है, अब जे होस् जस्तो हुन्छ त्यस्तै हाल्ने हो क्या, त्यही भएर यसो हेरिदिनु चाहिँ होला है भन्दै अब तपाईँहरूलाई कस्तो लाग्छ DJI को अनबक्सिङ हेर्नु होला साथीहरू। अनि भरे अब DJI को अनबक्सिङ गरिसकेपछि त्योबाट हल्का सानो क्लिप पनि हाल्छु कस्तो आउँदो रहेछ। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई मेरो DJI को अनबक्सिङ देखाउँछु है। ल यो हेर्नु होला, यो चाहिँ DJI को एक्सन 6। ल यसको अनबक्सिङ कस्तो हुन्छ हेरौँ है त, के के छ यहाँ। मैले त हेरिसकेँ होइन के के छ, अब एकचोटि सबैले हेर्नुपर्ने हुन्छ नि त। ल हामी चाहिँ टक्क यो DJI Osmo Action 6 लाई अनबक्सिङ गरौँ है त। अब अनबक्सिङ त मैले बिहानै तोडिसकेँ, अब एकचोटि टक्क लाएर हेर्नुपर्ने हुन्छ। क्यामेरा चाहिँ यही हो है, टक्क Osmo Action 6 भनेर आउँछ। यसलाई एकछिन यता राखौँ। त्यस पछाडि यो ब्याट्री, यो चाहिँ हेरेको छैन मैले, यो ब्याट्री नै हो, ए यो पनि हेरेको दिउँसो। अनि यसको मेन चाहिँ स्टिक है, स्टिक चाहिँ बब्बाल छ, यो चाहिँ एकदम लामो हुन्छ, यो चाहिँ टक्कसँग यति लामो हुन्छ है, यहाँ परसम्म पुग्छ। ल हेर्नुहोस्, टक्क लाएर यसमा क्लिप लाएर भिडियो खिच्न चाहिँ बवाल मजा हुन्छ है। ल हामी के के छ हेर्नेछौँ यहाँ साथीहरू। यो खोल्न मैले दिउँसो पनि नसकेको है, अहिले पनि सक्छु जस्तो चाहिँ लागेन, साह्रो छ एकदमै, नामै काफी छ भने जस्तै। अब यो खासै यसको काम पनि छैन, च्यातिएछ है। क्यामेरा र ब्याट्री भएपछि हामीले किन्छ यो। ल यो चाहिँ हामी यस्तो गरेर हेर्ने। यो चाहिँ केबल है, यो चाहिँ C to C cable आउँछ एउटा। त्यस पछाडि यो भनेको हेलमेट माउन्ट टक्क लगाउने, यही लगाउँछु होला म सायद भन्ने सोचिरहेको छु। मसँग अरू पनि छ बेच्नेहरू, त्यो पनि युज गर्न सक्छु। अनि यो भनेको तपाईँको ग्रिप टक्क लगाउने, यो चाहिँ यस्तोमा लगाउने, यो भयो, यो दुईटा हुन्छ। अनि यो तपाईँको माउन्ट क्लिप टक्क बवाल हुन्छ। अनि यसमा यो हेरौँ पहिला, यो चाहिँ स्टिकरहरू छ, DJI लेखेको स्टिकर छ। यो चाहिँ यो केमा टाँस्ने हो, सायद के केमा टाँस्ने होला। अनि ब्याट्री यहाँ चाहिँ अहिले दुईवटा मात्रै छ, एउटा मैले क्यामेरामा हालिसकेको छु। टक्क 1950 एमएचको तिनवटा ब्याट्री, तिनवटा ब्याट्री भएपछि 4-5 3 दिनसम्म चाहिँ जे होस् ठिक्कको भिडियो बनाएर हिँड्न लामो बाटो एकदम ठिक हुन्छ, फास्ट चार्ज हुन्छ फेरि यो पनि। अब मेन भनेको चाहिँ हाम्रो यहाँ छ है, मेन भनेको चाहिँ यो हो साथीहरू। ल सब साइड लगाउँ है एकछिन। एक्सन 5 भन्दा अलिकति ठुलो रहेछ यो चाहिँ। टक्कै यो चाहिँ यता यस्तो गरेर यहाँ चार्ज गर्ने भयो, चार्जिङ पोर्ट यस्तो छ। अनि यता भनेको ब्याट्री यहाँ लाग्छ। अनि यसको अन भनेको चाहिँ यता बब्बाल छ। ल मैले सेटिङहरू पनि हल्का चाहिँ मिलाएको छु दिउँसो। अब योबाट कस्तो भिडियो आउँछ, कस्तो साउन्ड आउँछ, कस्तो क्वालिटी आउँछ है, टक्क लाएर यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मैले चाहिँ मोबाइल यसरी राखेको छु अहिले, हेर्नु होला, त्यही भएर भिडियो बनाउँदैछु। यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है साथीहरू। अब यसको क्लिप हेर्नुपर्छ है हामी, एकदम बबाल बबाल छ, यसको फिचर्सहरू एकदम बबाल बबाल छ टक्क। अब यसको सेटिङहरू त अब तपाईँहरूले मभन्दा जान्ने हुनुहुन्छ होइन, अब युट्युबमै हेर्दा पनि भइहाल्छ। मैले यहाँ के देखाउनु र, अब यसको भिडियो आउँछ, मोटो भ्लगहरू आउँछ। ल हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। अब योबाट एकचोटि यसको क्लिप आउँछ। ल साथीहरू, म चाहिँ अहिले चाहिँ ओस्मो एक्सन 6बाट यो चाहिँ क्लिप हानिरहेको छु। साउन्ड कस्तो आइरहेको छ, अहिले माइकै जोडेको छु, यो चाहिँ माइक 3 हो। अनि टक्क यस्तो कस्तो देखिरहेछ, यता पनि राम्रै होला, दोकान पनि देखाउँ न त यसो अलिअलि होइन। अनि टक्क म चाहिँ यहाँ छु, कस्तो आइरहेछ, क्वालिटी राम्रै छ जस्तो लाग्यो मलाई चाहिँ। एकछिन है त, यत्तिको क्वालिटी ठिकै छ। ए सन्तोष बाजे भनेको कपाल छैन नि त, त्यही भएर बाजे हो म चाहिँ। कतिको राम्रो आइरहेछ भिडियो क्वालिटी, हेर्नुपर्ने हुन्छ आफैले पनि। ल के कस्तो लाग्छ हेरेर भनिदिनु होला साथीहरू है। म चाहिँ सटर बन्द गरेर अब घर जाने बेला भएको थियो, ठ्याक्कै सटर बन्द गरेर भित्र बसेर अनबक्सिङ, यहाँ गाडी साडी आउँछ नि त बाहिर, त्यही भएर अलिक बढी नै त्यो हल्ला खल्ला हुन्छ भनेर। अब म फेरि सानो बोल्छु, माइकमा पनि सानै हुन्छ, त्यही भएर भिडियो क्वालिटी कस्तो लाग्यो DJI Action 6बाट हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सन्तोष बाजे च्यानल छ, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हिँड्दाखेरि मोटो भ्लग पनि आउँछ र हामी पर्सि शुक्रबार कतै कतै जाने प्लान पनि बनाइरहेको छौँ, हेरौँ कस्तो हुन्छ है, हेर्दै गर्नु होला साथीहरू। ल गुड नाइट।